गत भदौ 24 गते जेनजी प्रदर्शनकारीहरूले काठमाडौँको कलंकी स्थित मालपोत कार्यालयमा तोडफोड तथा आगजनी गर्दा त्यहाँको सेवा प्रवाह नै ठप्प भएको छ। आगजनीमा परी महत्त्वपूर्ण अभिलेखहरू जलेर नष्ट भएपछि जग्गा धनीहरू समेत मारमा परेका छन्। कार्यालयमा रहेका सम्पूर्ण जग्गा धनी दर्ता जलेपछि नष्ट भएका श्रेष्ठता कायम गर्न सम्बन्धित जग्गा धनीहरूलाई आग्रह समेत गरेको छ। यसले गर्दा दिनमा हजारौंको संख्यामा सेवाग्राहीहरू कलंकी मालपोत कार्यालयमा धाउन बाध्य भएका छन्। कार्यालयले विज्ञप्ति नै निकालेर सम्बन्धित जग्गा धनीहरूलाई श्रेष्ठता कायम गर्न प्रक्रिया, आवश्यक कागजात तथा प्रमाण सहितको निवेदन दिन आग्रह गरेको छ। आगजनीमा परी नष्ट भएका जग्गाधनी दर्ता श्रेष्ठता तयार गर्न जग्गाधनी स्वयं उपस्थित भई नागरिकता प्रमाणपत्रको प्रतिलिपि, जग्गाधनीसँग भएको सकल पूर्जा, चालु आर्थिक वर्षको मालपोतमा बुझाएको रसिद, जग्गा रोक्का रहेकोमा रोक्का राख्ने संस्थाको सहमति लगायत अन्य कागजात सहित निवेदन पेश गर्नुपर्ने मालपोत कार्यालयले जनाएको छ।
अब यो जुन भदौ 23 र 24 गतेको जेनजीको आन्दोलन पछाडि हाम्रा यस कलङ्की क्षेत्रका अभिलेखहरू जलेर ध्वस्त भएका छन् र जग्गाधनीहरूको चाहिँ 77 भन्दा पछाडिका सबै अनलाइनहरू रहेका छन्। त्यसले गर्दा सबै जनताहरूलाई म के आह्वान गर्न चाहन्छु भने तपाईँहरूको मिडिया मार्फत तपाईँहरूको चाहिँ अनलाइनमा अभिलेख भएकाहरूको चाहिँ अहिले तत्काल तपाईँहरूलाई कुनै आवश्यकता पर्यो भने रोका राख्नुपर्ने भयो अथवा पारित गर्नुपर्ने भयो भने मात्रै तपाईँहरूले श्रेष्ठता कायम गर्नुपर्छ, नभए तपाईँहरूलाई अनुकूल टाइम मिलाएर आउँदा हुन्छ। र त्योभन्दा अगाडिका हाम्रो अनलाइन चाहिँ हुन बाँकी रहेकाहरूको हकमा चाहिँ हामीले स्थानीय तहको चाहिँ किटानी फोटो टाँससहितको सिफारिस अनि उहाँहरूको सकल पूर्जा, सकल लिखत, नागरिकता लगायतका कागजहरूको आधारमा उहाँहरूको श्रेष्ठता कायम गर्ने हामीले व्यवस्था मिलाएका छौँ।
विक्रम सम्वत 2077 साल पछिका सबै अभिलेखहरू भने विद्युतीय अभिलेखका रूपमा सञ्चित रहेको मालपोत कार्यालयले जनाएको छ। त्यस्तै सेवाग्राहीहरूले भने मालपोतका कर्मचारीहरूले कर्मनिष्ठ तथा इमान्दार भएर काम गरेकाले आफूहरूलाई त्यति दुःख नभएको बताएका छन्। जेनजी आन्दोलनकारीहरूले सरकारी संरचना तथा कार्यालयहरूमा आगजनी तथा तोडफोड गरेकाले आफूहरूले केही हदसम्म दुःख पाएको उनीहरूले बताएका छन्।
अब हाम्रो त मुख्य कुरो लालपुर्जै चाहिँ डढ्यो, त्यसै दुःख भइहाल्यो। अब फेरि बनाउनु पर्यो। अब हामी बुढाबुढी मान्छे, अब चाहिँ बुढाबुढी बालक सबैलाई दुःख भयो। यो नगर्न पर्ने उनीहरूले यस्ता सामाजिक कामहरू चाहिनेमा त्यसरी आगलागी गर्न नहुने। ठिक छ, आन्दोलन गर्ने मौका केही आगलागी हुन्छ, केही ऊ पनि हुन्छ, तर चाहिँ यसरी अब यो चाहिँ नि मालपोत जस्तो सिंहदरबार जस्तो हाम्रो चाहिँ नि राष्ट्रको सम्पत्तिमा आगलागी भयो।
म चाहिँ घर पासको क्रममा आएको यहाँ होइन। अब मेरो बच्चाहरू टिकाको भोलिपल्टको फ्लाइट छ र यहाँ चाहिँ अब यो श्रेष्ठता कायम नभइकन यहाँबाट चाहिँ पूर्जा दिने नियम छैन। अब उहाँहरूले पनि नियमअनुसार चल्नुपर्छ। र यो मलाई के लाग्छ, यो जेनजी आन्दोलन, जेनजी आन्दोलन भनेर यो बढाएर जेनजीले गर्दा यस्तो भयो उस्तो भयो भन्नुभन्दा पनि कतिसम्मको जेनजी हो होइन, एकदम बुझेर गर्नुभयो कि नबुझेर गर्नुभयो, तर यो सरकारी संरचनालाई आफ्नो भएका डकुमेन्ट प्रमाणहरू यस्तो ध्वस्त पार्नु चाहिँ म एउटा महिला भएको कारणले मलाई चाहिँ यो मन परेन।
यो जेनजी आन्दोलन भयो। अब तुरुन्तै आन्दोलन पछाडि विभिन्न राजनीतिक एउटा उतार चढावहरू आए, चाडबाडले पनि छेकिहाल्यो। अब दुःखलाग्दो कुरो के हो भने यो जेनजी आन्दोलनले भ्रष्टाचारी जो हो त्यसलाई कारबाही गर्नुपर्ने हो। यसरी जनताको सम्पत्तिमै आगो लगाउनु चाहिँ यो जायज कुरो होइन।
2077 साल पछिका सबै अभिलेखहरू अनलाइनमा सञ्चित रहेकाले नआत्तिन समेत कार्यालयले आग्रह गरेको छ। त्यस्तै 35 दिनभित्र श्रेष्ठता कायम गरिसक्नुपर्ने भन्ने गलत तथा भ्रामक प्रचार फैलाएकाले त्यसतर्फ ध्यान नदिन कार्यालयले आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।